ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। अफकोर्स थाहा हुन्थ्यो होइन, होइन त्यस्तो पनि थियो, ढकालले गर्यो, यम बरालले गर्यो भन्ने कुराहरू बाहिर आए।
मिडियाले नै दुश्मन बनाए।
तर हामी भेट्दाखेरि एकदमै मजाले बस्थ्यौँ, कुरा गर्थ्यौँ, गीतसँगै सुनाउँथ्यौँ, पारिवारिक हिसाबले पनि।
यति बेला यम बराल दाजुले रामकृष्ण ढकाल दाजुलाई फोन लगाउँदै हुनुहुन्छ।
सबै ठिक छ।
ल, एकदम हार्दिक शुभकामना नेपाल स्टार कार्यक्रमको लागि, धेरै धेरै शुभकामना, कार्यक्रम सफलता कामना गर्न चाहन्छु।
Thank you. त्यहाँ पनि अब अलिकति सोसल डिस्टेन्सको कुरा आउँछ। एउटा मेरो साथीको जिममा हामी अलिकति त्यो सोसल डिस्टेन्स मेन्टेन गरेर केही एकाध साथीहरू मात्रै कहिलेकाहीँ हप्ताको 3-4 दिन जस्तो त्यो गरिरहेछौँ। अनि समय नै यस्तो भइसक्यो, यहीँ भएर पनि भेटघाट हुन फाइदा हुँदैन।
अब भेटघाट पनि गरौँ भनेर मिडियाबाटै भन्नुपर्ने भयो कि।
कहिलेकाहीँ यस्तै लाइक अब के भन्थ्यो म्युजिकल फङ्सनहरू भएको भए भेटघाट हुन्थ्यो।
शिक्षा मैले पनि पाइरहेको छु है, कुराहरू कति कुराहरू शिक्षा लिनु पनि पर्छ। हेर्नुहोस्, कति कुराहरू कमी कमजोरी आफ्नो ठाउँमा छ, हेर्नुहोस्, सच्याउनु पाइन्छ, सचिनु पनि पाइन्छ। मलाई अब यस सन्दर्भमा दुर्गेश भाइ पनि एउटा आफ्नो नेम फेम बनाइसक्नु भएको छ उहाँले पनि। अहिले प्रविधिको कुरा गरे, त्यस्तो कुनै किसिमको सुरलाई पनि अलिकति चाहिँ नि सुर पुगेन भने होइन, नोट लागेन भने चाहिँ त्यसलाई अटो ट्युनिङ गर्ने त्यस्तो प्रविधि पनि आइसकेको छ भन्ने कुरा गरेर, तर त्यो प्रविधिमा हामी लाग्नु हुँदैन भन्ने कुरा। अरू साथीहरूले पनि के गरिरहनु भएको छ त्यो पनि थाहा हुन्थ्यो, तर त्यसमा जेलस छैन कि मसँग त छँदै छैन त्यो कुरामा होइन।
हजुर। आहा। हजुर।
र मेरो साथीहरू त्यतिखेर मित्र रामकृष्ण ढकाल, राजेश पाल राई, माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे दुनियाँको डर छैन मलाई, ए भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै, मायाको के भर मायाको भण्डार रित्तै, हे मायाको भएर मायाको भण्डार रित्तै।
सुरुवातमा स्वागत गर्छु आजको मेरो अतिथि गायक यम बराललाई। स्वागत छ दाइ।
Thank you so much. विशेष गरी केही कुराहरू दर्शक सामु सेयरिङ गर्ने मौका दिनुभएकोमा समस्त दर्शकहरूलाई पनि नमस्कार छ। र विशेष गरी श्रावणको महिना पनि छ, ओम नमः शिवाय पनि भन्न चाहन्छु।
हो।
र सम्पूर्ण देश विदेशमा रहनुभएका र हेरिरहनुभएका, हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पनि एकदमै thank you so much भन्न चाहन्छु।
दाइ, अहिले लकडाउन खुलेसँगै सबैजना आफ्नो काममा फर्किएका छन्।
हजुर
विशेष गरी तपाईँ अहिले आफूलाई कहाँ प्रस्तुत गरिरहनु भएको छ? सङ्गीतमै हुनुहुन्छ हुन त, तथापि यो 120 दिन नयाँ अभ्यास पनि भयो हरेक व्यक्तिका लागि, अलिक फरक जीवनशैली पनि भयो।
हजुर।
अब यसबाट बाहिर आउँदै गर्दाखेरि के के कामहरू बिचमा भए, केमा व्यस्त रहनुभयो?
अब एउटा आम नेपाली नागरिक सरह नै म पनि जुन लकडाउन अगाडि जुन हामी एउटा नागरिकले चाहिँ नि जुन हिसाबले राज्यले हामीलाई निर्देशन दिएअनुसारको नियममा बसेर त्यो पालन गरेर म पनि अब यो लकडाउन ओपन भएको छ र अहिले केही आफ्नो साङ्गीतिक अभ्यासहरू गर्दैछौँ। तर बिचमा लकडाउनमा हामीले एउटा राम्रो एउटा काम गर्न सफल भयौँ। त्यो एउटा मेरो पहिला त्यो लकडाउन अगाडि पनि हामीले चेतन सापकोटाजीको सङ्गीतमा अनि ज्ञानेन्द्र गदालको रचनामा एउटा गीत गराएका थियौँ। त्यो गीत सानो टुक्रामा सुनाइदिइहाल्छु, विशेष गरी दर्शकहरूलाई यो जानकारी पनि छ।
स्योर।
र नेपालको सिद्धहस्त महारथीहरू जो नेपाली चलचित्र जगतमा, साङ्गीतिक जगतमा, विभिन्न जगतमा ख्यातिप्राप्त कलाकारहरूले यसमा एक्ट पनि गर्नुभएको थियो, भिडियो पनि थियो। सिमाना सम्बन्धित यो सिमानामा हाम्रो माटो मिच्न नखोज, छिमेकीलाई जताभावी मिच्न नखोज, सरी, सिमानामा हाम्रो माटो मिच्न नखोज, छिमेकीलाई जताभावी थिच्न नखोज, यो गीत गरेका थियौँ। र युट्युबमा पनि निकै दर्शकहरूलाई धेरै मन पराउनु भयो। र त्यस लगत्तै लकडाउनमा हामीले एउटा राम्रो काम पनि गऱ्यौँ। हाम्रो साथी जेम्स प्रधानजीले सबै कलाकारलाई चाहिँ घर घरमा एकीकृत चाहिँ युनिटी बनाएर चाहिँ नि हामीलाई एक एकवटा जिम्मेवारी दिनुभयो।
हजुर। हजुर।
जस्तो घरमै चाहिँ नि त्यसको रेकर्डिङ गर्ने प्रविधि होइन, घरमै चाहिँ नि भिडियो बनाएर उहाँलाई पठाउने प्रविधि, त्यो लगायत हामीले सम्पूर्ण नेपाली कलाकारहरू, विशेष गरी यो क्षेत्र साङ्गीतिक क्षेत्रमा लागिरहनुभएका कलाकारहरूको एउटा चाहिँ नि सम्पर्क गराएर उहाँले एउटा राम्रो काम गराउनु भयो। त्यो भिडियो पनि हामीले एउटा जनजागरणको हिसाबमा लकडाउनको विषयमा सम्बन्धित कुराहरू हामीले बाहिर ल्याउन सक्यौँ। त्यो पनि अति नै मन पराउनु भयो दर्शकहरूले।
यमदाई, पहिलाको सङ्गीत र अहिलेको सङ्गीतमा तपाईँ के फरक पाउनुहुन्छ? 30 वर्ष तपाईँ आफू स्वयं आबद्ध भएर विभिन्न गीत गाइरहँदा तपाईँले 100भन्दा बढी फिल्मका गीत गाउनु भएको छ, त्यसमा रुनाधुनाका गीत परे, रोमान्टिक गीत परे, धेरै प्रकारका गीतहरू गाउनु भएको छ।
हजुर हजुर।
यो बिचमा अहिले र पहिलेको सङ्गीतमा के फरक पाउनुहुन्छ?
होइन, फरक भनेको चाहिँ तपाईँको अब चुज गर्ने अथवा सुन्ने एउटा चाहिँ नि फरक किसिमको एउटा मार्केटिङ होइन, कसरी त्यसलाई प्रस्तुतिकरण गर्ने भन्ने कुराहरू मात्रै हो। अब मलाई लाग्छ त्यतिखेरको हामीले गीत गाउने समयमा हामीले बढी लाइभ रेकर्डिङ गीतहरू गर्नु पर्थ्यो, किनभने दृश्यभन्दा पनि त्यतिखेर सुन्ने समय थियो।
हजुर।
त्यतिखेर एउटा चाहिँ नि गायकलाई एउटा इमेजिनेसन गरिन्थ्यो, कस्तो छ होला, कस्तो रूपको होला, कति एजको होला भनेर एउटा चाहिँ इमेजिनेसन गरिन्थ्यो, किनभने स्वर मात्रै सुनिन्थ्यो। रेडियो नेपालमै त्यतिखेर चाहिँ नि लगभग हामी लाइभ रेकर्डिङ गर्थ्यौँ, स्पुलमा रेकर्डिङ गर्थ्यौँ, अनि विथ अब धेरै म्युजिसियनहरूसँग हामीले त्यो एउटा चाहिँ नि रेकर्डिङ गर्नु पर्थ्यो। वान टेकमै ओके गर्नु पर्थ्यो। अन इयरको चाहिँ नि रेड लाइट बलिसकेपछि, स्टुडियो छिरिसकेपछि वान टेकमा चाहिँ नि त्यो गीत रेकर्ड गरेर हामी बाहिर निस्किनु पर्थ्यो। र एउटा गीतलाई लगभग हामीले महिनौ दिनदेखि अभ्यास गर्नु पर्थ्यो, किनभने त्यतिखेर रेडियो नेपाल नै थियो एउटा सहारा हाम्रो लागि पनि, र जनमानसमा पुग्न सक्ने शक्ति भएको एउटा शक्ति केन्द्र भनौँ, त्यतिखेरको चाहिँ नि संसारको शक्ति केन्द्र भनौँ न होइन, त्यो बिचमा रेडियो नेपालले ठुलो भूमिका निर्वाह गरेको हो। त्यो समयको त्यही हो। र अहिलेको समयमा पूर्ण एउटा डिजिटल युग भइसकेको छ होइन, अटो ट्युनिङका कुराहरू हुन्छन्, हरेक कुराहरू छन्। र
त्यही पछिल्लो रिलिज गीतहरू सुन्नु भएको छ तपाईँले, जो तपाईँले अटो ट्युन भन्दै गर्दाखेरि त्यति बेला लाइभ रेकर्डका कुरा रहन्थे, मेहनतका कुरा रहन्थे, तर अहिले कस्ता कस्ता व्यक्ति साङ्गीतिक क्षेत्रमा आएका छन् त भन्ने एउटा ज्वलन्त प्रश्न त तपाईँहरू सिनियरलाई फलो गर्दै आउनेहरू पनि एकाध होलान्, कतिपय होइन सङ्गीतमा केही पाइन्छ अथवा साङ्गीतिक क्षेत्रमा आउन साथ चर्चामा आइन्छ भनेर आउने पनि होलान्। अहिले पछिल्लो समयका रिलिज गीतहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले भन्न खोजेको के भने अहिले पनि त्यस्तो एकदम प्रखर प्रखर सिङ्गरहरू पनि देखाएको छु, राम्रो घराना, राम्रो चाहिँ नि अध्ययन होइन, राम्रो एक किसिमको सङ्गीतप्रतिको निष्ठा, इमान्दारिता त्यो पनि देखेको छु।
हजुर।
राम्रो छ, अहिले पनि राम्रो गरिरहनु भएको छ। त्यस्तो क्रममा पनि धेरै कुरा देखेको। तर मैले भन्नु खोजेको के भने अब अहिले प्रविधिको कुरा गरे, त्यस्तो कुनै किसिमको स्वरलाई पनि अलिकति चाहिँ नि सुर पुगेन भने होइन, नोट लागेन भने चाहिँ त्यसलाई अटो ट्युनिङ गर्ने त्यस्तो प्रविधि पनि आइसकेको छ भन्ने कुरा गरेर, तर त्यो प्रविधिमा हामी लाग्नु हुँदैन भन्ने कुरा गराएँ मैले। किनभने एउटा सक्षम एउटा गायक भनेको त कमसेकम एउटा सुर र एउटा चाहिँ नि मेहनतको एउटा गायक त हुनुपर्छ होइन, र एउटा अध्ययनको पनि भूमिका निर्वाह हुन्छ।
दाइ, पहिला साङ्गीतिक क्षेत्रमा रहेका गायकहरूले गीतहरू गाउँदाखेरि ती लोकप्रिय रहन्थे, कालजयी रहन्थे, तर अहिलेका गायक गायिकाले गाएका गीत 2 दिन भाइरल हुन्छन्, कहाँ बिलाउँछन् पत्तो पाइन्न क्या।
हजुर,
त्यो 2 दिन भाइरलका लागि गाइने गीतहरूको केही अर्थ रहन्छ? अहिले साङ्गीतिक क्षेत्रमा हेर्ने हो भने त्यस्तै गीतहरू ट्रेन्डिङमा आउने, त्यस्तै गीतलाई दर्शकले धेरैभन्दा धेरै भ्युज दिने गरेका छन्। तथापि ती गीत कालजयी बन्नलाई बडो हामीले त्यो कल्पना पनि नगरे हुन्छ, लोकप्रिय हुनका लागि कल्पना पनि नगरे हुन्छ, तर ती सीमित समयका लागि चाहिँ भाइरल बनिदिन्छन्।
होइन, एउटा कुरामा मैले केही पोजिटिभ केही नेगेटिभ कुराहरू पनि छन्। पोजिटिभ कुन अर्थमा भन्दाखेरि चाहिँ नि त्यतिखेर एउटा रेडियो नेपालमा जुन अनुरोध सङ्गीत भन्ने कार्यक्रम हुन्थ्यो, एउटा गीत पपुलर हुनलाई एक किसिमको चिठी पत्रहरू पठाएर अनि अनुरोधकर्ताहरूको नामहरू त्यसरी प्रसार हुन्थ्यो।
हजुर।
मेरो गीत बादलको मुन्टोली पनि त्यहीबाट इस्टाब्लिस भएको हो, त्यस कारणले मैले भन्नु खोजिरहेको हो। र अब अहिलेको आम दर्शकहरूले हेर्ने एउटा पहिला कुरा हेर्ने र देख्ने चिज नै अहिलेको सञ्चार माध्यम भनेको पहिला देखिने चिज हो अहिले। त्यसले गर्दा म त्यसमा पोजिटिभ नै छु होइन।
त्यसमा अब कुन अर्थमा पहिला चिन्न सक्ने, बुझ्न सक्ने, सुन्न सक्ने त्यो गीत भन्ने कुरा त त्यो सञ्चार माध्यमको कुराहरू भए होइन। त्यो बेला रेडियो नेपाल थियो भने अहिले भनेको टेलिभिजनको जमाना छ भन्नु खोजेँ मैले। र त्यसले गर्दाखेरि पोजिटिभ नै छु यो विषयमा। तर अब एउटा कालजयीको कुरा तपाईँले गर्नुभयो, कालजयी चाहिँ अब त्यो दर्शकहरूले नै बनाउने हो। हेर्नुहोस्, अब मैले भन्नु खोजेको अहिलेको समयमा पनि त्यस्ता धेरै सर्जकहरू, कनिष्ठ सर्जकहरूले पनि राम्रो राम्रो गीतहरू गाउनु भएको छ। त्यसको चाहिँ अब एउटा फिल्टरिङ भएर पछिसम्म त्यो दर्शकले नै त्यसलाई चाहिँ नि भनौँ न उहाँहरूले नै त्यसलाई कालजयी बनाउने हो, उहाँहरूले नै त्यसको एउटा सिद्धान्तमा त्यो प्रिन्सिपलमा चाहिँ नि उहाँहरूले नै भोलि हामीलाई देखाउने हो। त्यस कारणले गर्दाखेरि कालजयी गीतको चाहिँ प्रयासमा अब अहिले त झन् अब यो समय कस्तो छ भने रमाइलो गीतहरू, डान्सिङ नम्बरहरू भन्ने कुरा नै चाहिँ मेला महोत्सवदेखि लिएर अब तिज आएको छ, तिजमा पनि यसो के गीत नयाँ छ, नाच्ने गीतहरू भन्ने मात्रै बढी हुन्छ।
हो।
तर मेरो प्रयास चाहिँ ठिक छ, डान्सिङ नम्बरमा मैले धेरै गीतहरू गाएको छु, यसको मतलब त्यो पनि होइन। सनम माया लागेको जस्तो गीतहरू पनि चलचित्र भैरवमा एकदम अब अहिलेको हिसाबले फेरि भन्नुपर्छ मैले होइन, अब लगभग त्यो चाहिँ नि उसमा ट्रेन्डिङमा पनि होइन पुग्न पुग्न लागेको अवस्था पनि छ।
हो नि। हो।
भ्युजको हिसाबले पनि त्यो गीत असाध्यै मन पराउनु पनि भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ कुरा गर्दाखेरि चाहिँ एउटा यस्तो गीत फेरि म यो माहौलमा दिनु खोजिरहेको छु, जबकि मेलोडी मात्रै मिठो, त्यसको शब्द सानो सुनाइदिइहालौँ आज कुराकानीको अवसरमा होइन।
स्योर।
तिमीले दिएको प्रेमको गल्फन जुनीभर बाँध्नेछु, तिमीले दिएको प्रेमको गल्फन जुनीभर बाँध्नेछु, बिचैमा फिर्ता मागिछौ भने ठहरै मर्नेछु। अर्जुन सापकोटाको शब्द अनि हरि दाहालको यो चाहिँ नि सङ्गीतमा यो गीत म चाँडै रेकर्ड गर्दैछु। यसको प्राविधिक काम पनि सकिएको छ र केही नम्बरहरू अहिलेको आवश्यकता पनि हो कि जस्तो पनि महसुस भएको छ। अनि तपाईँले कालजयीको उत्तर दिनु खोजेको पनि योसँग मैले यसो मिलाउन खोजिरहेको अवस्था पनि हो।
ओके दाइ, अब 50को दशकमा तपाईँले त्यसरी गीतहरू ल्याइरहँदाखेरि दर्शकको निकै प्रिय गायक भएर तपाईँ चिनिनुभयो, स्थापित हुनुभयो। तपाईँको पालामा पनि त्यो प्रतिस्पर्धा भन्ने चाहिँ हुन्थ्यो, जस्तो तपाईँसँगै आएका गायकहरूले पनि गीतहरू ल्याइरहँदाखेरि उस्तै प्रकारको एउटा दबदबा श्रोतामाझ उहाँहरूले पनि माया पाइरहँदाखेरि गायक गायक बिच प्रतिस्पर्धा भन्ने कुरा कतिको रहन्थ्यो त्यो बखत?
त्यतिखेर एउटा हुन त अहिले पनि त्यो कुरामा मैले फेरि बोल्दा गलत हुनसक्छ, संस्कार अहिले पनि छ,
हजुर।
केही यस्तो कुराहरूमा राम्रो संस्कार पनि रहेको छ। तर त्यो बेलामा चाहिँ एक किसिमको त्यस्तो होडबाजी त्यस्तो थिएन कि जस्तो लाग्छ मलाई। किनभने आफ्नो हिसाबले हाम्रो हामीभन्दा त अझ अग्रजहरू पनि नाम सुनेकै हो, तर बिचमा त्यस्तो किसिमको यी झमेलाहरू त्यस्तो थिएन कि जस्तो लाग्थ्यो मलाई। र मसम्म आउँदाखेरि चाहिँ नि अब मैले भनौँ न हाम्रो अग्रजहरू, आदर्शहरू बिचमा आएर मेरो समकालीन साथीहरूसँग पनि अहिले पनि मेरो मित्रवत भावनै छ, हामी कुराकानी गर्छौँ।
समकालीन साथीहरूको नामै लिउँ न, त्यति बेला जो होइन रेकर्डिङमा व्यस्त हुन्थे, गीतहरू आउँथे, ए श्रोताले यसरी लिएछ तेरो त गीतलाई अथवा मेरो गीतलाई त यसरी लिएछ भन्ने एउटा मित्रवत जो एउटा भनौँ न प्रतिस्पर्धा, त्यस्तो नेगेटिभ प्रतिस्पर्धा होइन कि पोजिटिभ भाइब्स जाने प्रतिस्पर्धा भनौँ न, गीतलाई राम्रो बनाउनका लागि।
हजुर, होइन थाहा तपाईँको थाहा हुन्थ्यो, अरू साथीहरूले पनि के गरिरहनु भएको छ त्यो पनि थाहा हुन्थ्यो, तर त्यसमा जेलस छैन कि मसँग त छँदै छैन त्यो कुरामा होइन।
हजुर। आहा। हजुर।
र मेरो साथीहरू त्यतिखेर मित्र रामकृष्ण ढकाल, राजेश पाल राई, त्यो बेलामा जुन 60देखि त्योभन्दा अगाडिदेखि नै भनौँ न, सरी 50देखिको अगाडि कुराहरूमा हामीले जुन गरेर पनि अहिले पनि गरिरहेका छौँ। सङ्गीत साङ्गीतिक क्षेत्रको उत्थानको लागि, श्रीवृद्धिको लागि केही न केही गर्नुपर्छ, चिन्ता पनि हामीले लिनु स्वाभाविक कुरा हो। किनभने हामीले जति काम गर्छौँ त्यो काममा सेटिस्फ्याक्सन हुन्छ भन्ने पनि होइन, केही कुरा त हामीले समय सान्दर्भिक पनि दिनुपर्छ, अथवा यसलाई जोगाउनको लागि, यसलाई चाहिँ सुरक्षित राख्नको लागि पनि हाम्रो पनि एउटा दायित्व हुनसक्छ। त्यो कुरामा सबैले आफ्नो साथीहरूले आफ्नो ढङ्गबाट गरि नै रहनु भएको छ र मेरो प्रयास पनि त्यही हो, गरि नै रहेको छु, साथीहरूले पनि गर्दै हुनुहुन्छ, त्यसमा म पनि खुसी छु।
अब बादलको घुम्टोले, निष्ठुरीले, दिलमाया, मन रहेपो, अब चोटहरूले, माया बस्यो मुटुमा, जुन यी गीतहरू दर्शकले सदाबहार रूपमा रुचाएका गीत, यम बराललाई प्रस्तुत गर्दै गर्दा यी गीत पर्यायवाचीका रूपमा दर्शकले सम्झिन्छन्।
हजुर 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 हजुर।
दर्शकलाई कुनै एउटा गीत जो यी गीतको मैले नाम लिएँ, ती गीत आउन साथ एउटा यम बरालको पूर्ण परिचयको रूपमा ठान्दछन् कि ती गीत सुन्न साथ वाउ।
यम बरालको आवाज हो।
यसमा अझै दुईवटा गीत छुटेछ यो लिस्टमा भन्दा म अर्को श्रोता दर्शकलाई पनि थाहा छ यो गीत चाहिँ खासमा, तर अलिक कन्फ्युज त हुनसक्छ किनभने अब धेरै वर्ष पनि भइसक्यो, कसले गाएको भन्ने चाहिँ हुनसक्छ है होइन।
स्योर।
तर यो गीत चाहिँ म फेरि आज यही समय पनि यस्तै सान्दर्भिक भइरहेको छ होइन, कसको गीत भन्ने पनि अहिले प्रब्लमहरू भइरहेछ।
एड गरौँ प्लिज दाइ। हो।
त्यसले गर्दाखेरि म चाहिँ पहिला नै गाइदिइहाल्छु है, यो मेरो गीत हो। पेठुमा स्याउलाको भारी खाली गोडा गे गरो बाटो, गाउँ बेसी गर्दै कुनै नारी भेटौँ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा, हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा। यो मुगलान चलचित्रको थियो।
वाह।
जस्तो अर्को पनि छ, यो लिस्टभन्दा बाहेकको कुरा गर्दैछु, अलिक रमाइलो गीत। हेर हेर पूर्वबाट झुल्किएछ घाम, यो छातीमा लेखिदिए मैले तिम्रो नाम, मुस्कान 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 मुस्कान, तिमीलाई के भयो मलाई जे भयो, तिमीलाई के भयो मलाई जे भयो। यो हाम्रो समुचित बास्कोटाज्यूको सङ्गीत थियो। चलचित्र मुस्कानमा हाम्रो शर्मिला बर्दुवा बहिनीले मसँग गाउनुभएको थियो।
ओके, अब यो तपाईँले यति धेरै माया पाउनुभयो कि दर्शकको माया बस्यो मुटुमा त किन छुटाउनु मैले यहाँ अहिले, यो त जरुर।
हजुर, नो प्रब्लम। रमाइलो माहौल पनि छ, तिज आउँदैछ, शुभकामना दिन चाहन्छु हाम्रो सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई होइन, तिजको शुभकामना छ। आउँदै गरेको अरू नेपाली चाडपर्वहरू, विभिन्न जात जातिका चाडपर्वहरूको लागि शुभकामना दिन चाहन्छु। जस्तो यो चाहिँ रमाइलो थियो, सचिन सिंहको सङ्गीत हो यो, नारायणपुरी दाईको चाहिँ नि डिरेक्सनमा आगो चलचित्रबाट। माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे दुनियाँको डर छैन मलाई, ए भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै, मायाको के भर मायाको भण्डार रित्तै, हे मायाको भएर मायाको भण्डार रित्तै, हे चाहिँदैन माया अहिले, हे कसम खाइदेऊ पहिले, नत्र फर्कनु पर्ला रित्तै, नत्र फर्कनु पर्ला रित्तै। यो चाहिँ चलचित्र आगो कोमल ओली दिदीले गाउनुभएको थियो मसँग।
वाह। ओके, र यस्ता यस्ता हिट नम्बर छन्, हुन त गीत सम्झिने भने थुप्रै छन्, मैले खालि प्रतिनिधि पात्रका रूपमा यी लिस्टहरू मैले यहाँ उतारेको थिएँ।
हजुर,
तपाईँले त्यति बखत राजेश पायल राई, रामकृष्ण ढकालको गीतहरूलाई चाहिँ कसरी हेर्नुहुन्थ्यो? समकालीन साथीको गीत बजारमा आउँदै गर्दा जो गीतहरू पनि सुपर डुपर हिट रहन्थे, दर्शकले निकै अभिरुचिका साथ हेर्थे, दिलमा सजाउँथे, ती गीतहरूलाई चाहिँ कसरी सम्झिनुहुन्थ्यो तपाईँ?
होइन, अफकोर्स मैले तपाईँहरूलाई भने रामको आफ्नो इतिहास छ, राजेश पालको आफ्नो, सबैको आफ्नो इतिहास छ। अहिले भाइहरू आउनुभएका भाइहरू, अग्रज दाइ दिदीहरूको आफ्नो इतिहास आफैले मेन्टेन गर्ने हो। म त खुसी नै छु, सबै अहिले पनि खुसी हुन्छु, साथीहरूको नयाँ आउँदाखेरि नयाँ नयाँ चिज आउँदा अझै खुसी हुन्छु, अझै गर्नुपर्छ भन्छु म चाहिँ। त्यो बेलामा पनि हामी रेडियो नेपालमा सँगसँगै हुन्थ्यौँ प्रायः जसो होइन, सधैँ चाहिँ बदाम खाएर बाहिर चाहिँ नि चौरमा बसेर त्यो फोटो पनि छन् मसँग, सुरक्षित राखेको छु साथीहरूको।
हजुर।
कुनै दिन त्यो इतिहास पाना पल्टाउँदा तपाईँहरूलाई म दिउँला पनि, त्यो समयको फोटोहरू पनि छ। र कहिले कहिले म फोटोहरू पोस्ट पनि गर्छु, किनभने सधैँभरि साथीहरूको रमाइलो लाग्छ, स्मरण हुन्छ त्यो बेलाको स्ट्रगल, रेडियो नेपालमा गएर दिनभरि बसेका स्ट्रगलहरू रमाइलो लाग्छ। र कुनै दिन साथीहरूको गीत चल्दाखेरि म आफैमा मैले आफैले गाएर मैले पपुलर भए जस्तो महसुस हुन्थ्यो र हुन्छ पनि। र मैले भने त्यो मेन्टेन आफ्नो इतिहास सबैले गरिरहनु भएको छ होइन, श्रीवृद्धिमा सबैको योगदान उत्तिकै छ। अहिले कनिष्ठ घनिष्ठदेखि सबैको अझै पनि म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
अब रामकृष्ण ढकालको आफ्नो एउटा छुट्टै इतिहास छ। लागेको हरिणको चाल भयो, यो गीत त रामकृष्णको होइन भन्ने त कमै होला, कसैलाई थाहा छैन भने त्यो व्यक्ति सङ्गीतको कम अपडेटेड व्यक्तिहरू हो कि भन्ने चाहिँ प्रश्न उठ्न सक्छ। यो गीतले नै सम्भवतः अब धेरै गीत छन् रामकृष्ण ढकालको पनि, यो गीत पनि जोड्दाखेरि चाहिँ रामकृष्ण ढकाल भन्ने एउटा छाप बसि नै हाल्छ। रामकृष्ण ढकालको चाहिँ कुनै एउटा गीत ताकि अहिले दाइको मुखारबिन्दुबाट प्रस्तुत गर्नु पऱ्यो भने तपाईँलाई पनि मन परेको उहाँको।
मैले रामलाई जहिले पनि यो गीत त उसको अब सर्वाधिक लोकप्रिय गीत हो, यसमा कुनै गुन्जाइसै छैन,
नत्र यही गीत दाइको मुखारबिन्दुबाट।
नो प्रब्लम, यसमा कुनै छैन। तर हाम्रो भावना भनेको सायद मेरो भावना र रामकृष्ण ढकालको भावना अथवा अरू सर्जकहरूको भावना पनि सबैले अपडेट गरिदिउँ, किनभने मैले पनि अपडेट गर्नुपर्छ कि जस्तो पनि लाग्छ, किनभने नयाँ कुराहरू बजारमा आइरहेको हुनसक्छ, अथवा भनौँ न लोकदोहोरीकै कुरा गरौँ अथवा लोकसङ्गीतको कुरा गरौँ, आधुनिक सङ्गीतको कुरा गरौँ, पप सङ्गीतको कुरा गरौँ, अपडेट चाहिँ हुनुपर्ने रहेछ जस्तो लागेको छ।
जरुर हो।
मबाट पनि अब यो शिक्षा मैले पनि पाइरहेको छु है, कुराहरू कति कुराहरू शिक्षा लिनु पनि पर्छ हेर्नुहोस्, कति कुराहरू कमी कमजोरी आफ्नो ठाउँमा छ हेर्नुहोस्, सच्याउनु पाइन्छ, सचिनु पनि पाइन्छ। मलाई अब यस सन्दर्भमा दुर्गेश भाइ पनि एउटा आफ्नो नेम फेम बनाइसक्नु भएको छ, उहाँले पनि आफ्नो अहिले त चाहिँ नि ट्रेन्डिङमा एउटा राम्रो सफल एउटा युट्युबमा राम्रो सफल एउटा गायक पनि हुनुहुन्छ। सचिनुपर्छ, सच्याउनु पनि पर्छ, सायद भाइले पनि यो कुरा मनन पनि गर्नुपर्छ, पोजिटिभली कुरा गरौँ न हामीले होइन। र यो गीत चाहिँ अब अहिले पनि भन्नुपर्छ यो रामकृष्ण ढकाल गीत हो, मेरो गीत होइन।
हो, सन्दर्भ आइहाल्यो, दाइले पनि परिचय भनिहाल्नुभयो। केही समय अगाडि नेसनल टेलिभिजनबाटै दुर्गेश थापाले यम बरालको गीत सम्झिनुहोस् भन्दाखेरि उहाँले चाहिँ ओह्राली लागेको हरिणको चाल भयो भनिदिनु भएको थियो।
ल यो गीत चाहिँ म विशेष गरी रामकृष्ण ढकालको गीत म आज गाउँछु।
स्योर।
सधैँभरि बाहिर त गाइरहेको थिएँ, त्यस्तो थाहा हुँदैन, तर आज मिडियाबाट फर्स्ट टाइम गाउँदैछु।
आज फर्स्ट टाइम, वाउ, ओके,
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
वाउ, बडो गजबको। तर दुर्गाजीलाई केले छल गर्यो त्यो हामीले जानेनौँ, उहाँको पार्टको कुरा रह्यो।
ठिक छ, त्यसमा मैले होइन, हामीले यसलाई सच्याउनु कसरी पर्यो भने ठिक छ, अब अहिले यसरी पनि क्लियर गर्न सकिन्छ नि त।
अहिले हो नि,
हेर्नुहोस्, हामीले जसरी पोजिटिभ सोच्यौँ भने उहाँले पनि पोजिटिभ सोच्नुहुन्छ। हामीले पोजिटिभ एउटा एनर्जी दिने हो सबैलाई। हेर्नुहोस्, मेरो विचारमा हामी यहाँ आक्रोश गरेर कुनै केही काम छैन, हेर्नुहोस् होइन, सबैको विवादहरू हुनसक्छ, तर त्यसलाई सच्याउने काम हामीले एकदम पवित्र हृदयले सँगै बसेर गर्नुपर्छ।
हो नि, हो,
हेर्नुहोस्, सबभन्दा राम्रो त्यो हो होइन।
हामी एउटै फिल्डमा छौँ होइन?
कुनै दिनमा मलाई जहाँसम्म लाग्छ त्यस्तो हाम्रो बिचमा पनि राम्रो, मेरो बिचमा पनि कता कताबाट विभिन्न मिडियामा कता चाहिँ जुदाउन खोज्ने, के गर्न खोज्ने त्यस्तो धेरै भए, तर हामी कहिल्यै पनि त्यस्तो सोचेनौँ पनि। अफकोर्स थाहा हुन्थ्यो होइन, होइन त्यस्तो पनि थियो, ढकालले गर्यो, यम बरालले गर्यो भन्ने कुराहरू बाहिर आए, तर हामी भेट्दाखेरि एकदमै मजाले बस्थ्यौँ, कुरा गर्थ्यौँ, गीतसँगै सुनाउँथ्यौँ कि पारिवारिक हिसाबले पनि, तर मनमुटावहरू त्यस्तो किसिमले कहिले पनि भएन।
मिडियाले नै दुश्मन बनाए, तर मिडियामा चाहिँ त्यो प्रकारको स्क्यान्डल टाइपको, कन्ट्रोभर्सी टाइपको समाचार चाहिँ आए।
त्यो बेला पनि थियो, हजुर हजुर। तर एउटा कुरा हामीले मेन्टेन गर्ने कुरा चाहिँ यसै हो, किनभने एकले अर्कालाई सम्मान चाहिँ गर्नुपर्छ। उहाँको पनि एउटा योगदान छ, मेरो पनि एउटा योगदान, उसको पनि छ, मेरो पनि छ होइन। उसले पनि त्यो सोच्नुपर्छ, मैले पनि त्यो सोच्नुपर्छ, सबैले सोच्नुपर्छ। तपाईँको आफ्नो एउटा योगदान छ, अहिले आउनु भएको छ, हेर्नुहोस्।
अहिले के सम्भव होला रामकृष्ण ढकाललाई तपाईँहरूको मित्रवत व्यवहार जो मिडियामा विगतमा मिडियाबाजी भएर ए यिनीहरूबिच बडा प्रतिस्पर्धा, बडो बोलचालै छैन टाइपका जो समाचार गए, आज अन्तर्वार्ता मार्फत नै क्लियर गर्ने एउटा मौका पनि हो। मित्रवत व्यवहार तपाईँहरूको सदा रहिरह्यो, तर मिडियामा त्यस्ता कुरा आउँदा चसक्क कता न कता दुवैजनालाई हुन्थ्यो पनि होला।
ओहो
आज सम्भव छ भने हामी यो प्रत्यक्ष अन्तर्वार्तामै रामकृष्ण ढकाललाई फोन गरौँ।
हुन्छ, भइहाल्छ नि, अफकोर्स साथी हो, अब आफ्नो काममा विशेष बिजी पनि हुनसक्छ होइन। गरौँ, फोन उठ्यो भने पनि कुरा गरौँ होइन।
स्योर, दाईको मोबाइलबाट आज हामी
र अहिले आइरहेको उहाँहरूको reality show star Nepal स्टारको लागि चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
Nepal star
यसमा विभिन्न अरू साथीहरू हुनुहुन्छ, आलोक सुरेजी हुनुहुन्छ, त्यसपछि अन्जु पन्त हुनुहुन्छ, अनि विशेष गरी म रवि श्रेष्ठ भाइको टिम सम्पूर्ण हाम्रो के अरे स्टार के भनौँ नेपाल स्टारको सम्पूर्ण यो परिवारलाई म चाहिँ बधाई शुभकामना दिन चाहन्छु।
हो, अन्जु पन्त हुनुहुन्छ, नेपाल स्टार। ओके, त्यो नेपाल स्टारको के भइरहेछ त्यो पनि अलिकति बुझ्ने र हालखबर बुझ्ने प्रयास गरौँ न त फोन मार्फत।
स्योर, म एकपल्ट ट्राई गर्छु
स्योर। र दर्शक महानुभावहरू, अहिले यति बेला लोकप्रिय गायक यम बरालले रामकृष्ण ढकाललाई फोन गर्दै हुनुहुन्छ र उहाँले ओह्राली लागेको भन्ने रामकृष्ण ढकालको यो सदाबहार गीत सुनाउनु पनि भयो, बडो मजा आयो मलाई त।
र केही त्यस्ता कुराहरू आए जो यस्ता कुराहरू आउँदाखेरि आज क्लियर पार्ने प्रयास पनि हो र फोन डायल गर्दै हुनुहुन्छ। यति बेला यम बराल दाजुले रामकृष्ण ढकाल दाजुलाई फोन लगाउँदै हुनुहुन्छ।
हाम्रो कार्यक्रम के अरे
ओके, अब यहाँ हामी खेलकै कुरामा छौँ अहिले।
रामजी,
हजुर
के छ हालखबर?
ठिक छ, के छ साथी हालचाल?
ठिक छ साथी, म हाम्रो फिल्मी खबर कार्यक्रममा इन्टरभ्यू दिइरहेको थिएँ, भर्खरै तिम्रो गीत गाएँ, ओह्राली लागेको हरिणको चाल।
ए ए हो र,
अनि के छ नयाँ नौलो हालखबर?
सबै ठिक छ,
ल एकदम हार्दिक शुभकामना नेपाल स्टार कार्यक्रमको लागि, धेरै धेरै शुभकामना, कार्यक्रम सफलता कामना गर्न चाहन्छु।
thank you.
र विशेष गरी के छ नयाँ हालखबर, कस्तो भइरहेछ, साङ्गीतिक केही नयाँ कुराहरू केही आउँदैछ कि भनेर पनि यसो सोध्न खोजिरहेको थिएँ।
ए ओके, अहिले त्यो नेपाल स्टारको नयाँ एपिसोडहरूको काम भइरहेछ। दुईवटा एपिसोड अहिले नयाँ खिचेर गएँ, अब अर्को दुईवटा एपिसोड आउँछ। अनि अहिले हामीले चाहिँ अहिले अनलाइन मार्फत यो पछिल्लो क्रममा अमेरिकन आइडलकै त्यो आइडललाई लिएर त्यो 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 चाहिँ कन्सेप्टलाई लिएर भनौँ, अनि त्यो हिसाबले टेक्नोलोजीको अलिकति युटिलाइज गर्दै र अब अहिले कोरोनाको चलिरहेछ, अनि त्यसले गर्दाखेरि अब सबैलाई आउन गाह्रो छ, अब सोसियल डिस्टेन्सको कुराहरू पनि आउँछ, अनि त्यसले गर्दाखेरि त्यसरी गरिरहेछौँ।
हो नि।
अब त्यसपछि एउटा त्यो 4वटा एपिसोड सकेपछि टप 48 पछि चाहिँ अनि सबैलाई बोलाएर गर्ने त्यो काम भइरहेछ। र अब रेकर्डिङको कामहरू बिस्तारै सुरु भइरहेछ।
Very good,
अनि एकाध गीत अब जुन पछिल्लो क्रममा अब धेरै श्रोता दर्शकले मन पराउनु भएको हिजो आजका कुराको माया जादु अब गीत, thank you.
बधाई छ।
पछि अब त्यस्तै खालको गीतहरू एक दुईवटा गर्ने लाइनमा छ। अहिले एउटा राजेन थापा दाईको शब्द अनि हाम्रो राजेन राज शिवाकोटीको सङ्गीतमा
देखिरहेको थिएँ, त्यसलाई पनि शुभकामना छ मेरो।
आउँदैछ। अनि अर्को एउटा दीपक शर्मा भाइकै कम्पोजमा पनि अर्को गीत आउँदैछ नेत्र कोइरालाजीको शब्दमा। अनि अब अरू रेकर्डिङ, फुटकर रेकर्डिङहरू त प्रायः भइरहेछ। अनि त्यसरी बिस्तारै काम सुरु हुँदैछ। तिम्रो पनि मैले हेरिरहेको थिएँ रेकर्डिङको उहरू हेरिरहेको थिएँ।
सामान्य हामी हेरि नै रहेका हुन्छौँ, तर धेरै भयो भेटघाट नभएको पनि अब भेटघाट पनि गर्नु पर्ला, लामो समय पनि भयो, यसो सुख दुःखको कुरा पनि सेयर गर्नुपर्ने छ, बसेर कुराकानी है, लामो समय भयो। अनि लकडाउन कस्तो भयो, यतै थियौ?
लकडाउन यहीँ थिएँ म, काठमाडौँमै थिएँ
जिमको फोटोहरू देखिरहेको थिएँ, अलि शरीर तन्दुरुस्त भएर राम्रो जिउ डायल राम्रो भइरहेको अवस्था देखिरहेको छु है, त्यो पनि बधाई छ।
म। जिम चाहिँ अब त्यही अब अहिले हुन त अब त्यो पनि अब त्यति भनौँ न उ भएको छैन। त्यहाँ पनि अब अलिकति सोसल डिस्टेन्सको कुरा आउँछ। एउटा मेरो साथीको जिममा हामी अलिकति त्यो सोसल डिस्टेन्स मेन्टेन गरेर केही एकाध साथीहरू मात्रै कहिलेकाहीँ हप्ताको 3-4 दिन जस्तो त्यो गरिरहेछौँ। अनि त्यसपछि त्यही हो, अब हेल्थ पनि अब मेन्टेन गर्नै पर्यो।
त्यही त यार, त्यही त। ल धेरै
अनि लकडाउनमा चाहिँ अब यही काठमाडौँमै म अलिकति अगाडि अस्ट्रेलियाको सोमा गएको थिएँ, त्यसपछि फागुनको अन्तिम अन्तिमतिर फर्किएको थिएँ। अनि त्यसपछि अब यो उसमा चाहिँ अब यही अलिअलि रेगुलर भनौँ न सेड्युलमा बस्ने, अब अलिकति वक गर्ने, अब अलिक केही खानासाना पकाउने खाने, अब त्यही त्यसरी नै बित्यो भन्नु पऱ्यो। तिमी पनि यहीँ थियौ होइन?
मेन्टेन गर्नै पर्यो होइन।
तिमी पनि यहीँ थियौ होइन?
म लगभग चाहिँ एक महिना बिच लकडाउन सुरु भएदेखि चाहिँ यहीँ थिएँ र त्यसपछि म इलाम गएँ। इलाम फिकलमा एक महिना जस्तो त्यतै बसेँ अनि बाबुलाई लिएर त्यसपछि फेरि म बिच लकडाउनमै फेरि यता आएँ र अहिले यतै छु।
ए
अब केही नयाँ यसो के जमर्को गरौँ कि भनेर के गर्न खोजिरहेको छु होइन।
हो,
एउटा चाहिँ नि हाम्रो अर्जुन सापकोटा दाईको रचना अनि एकजना पुरानो साथी हुनुहुन्छ हरिदालको चाहिँ नि एउटा सङ्गीतमा एउटा मेलोडी नम्बर एउटा रेकर्डिङको क्रममा छु र यो बिचमा सबै भिडियोको प्लानिङ र प्लस अब यो चाहिँ नि रेकर्डिङको प्लानिङहरू गरिरहेको छु। हाम्रो फनिन्द्र राईले यसको एरेन्ज गरिरहनु भएको छ।
ए एकदम शुभकामना, wish you all the best, राम्रो होस्।
Thank you यार। त्यही त धेरै भयो, अब कुराकानी पनि भएन, भेटघाट पनि गरौँला।
अनि अब त्यही त, अब यो
अब भेटघाट पनि गरौँ भनेर मिडियाबाटै भन्नुपर्ने भयो कि।
समय नै यस्तो भइसक्यो।
यहीँ भएर पनि भेटघाट हुन पाइरहेको हुँदैन। कहिलेकाहीँ यस्तै लाइक अब के भन्थ्यो म्युजिकल फङ्सनहरू भएको भए भेटघाट हुन्थ्यो, अब अहिले बन्द छ।
त्यही त यार।
अब चाँडै कफी खान भेट्नुपर्छ।
स्योर यार, स्योर। अब यो कस्तो हुन्छ भने अब यहाँ बिचमा यसो भेटघाट भएन भने पनि किन भएन भन्ने प्रश्न पनि आउन सक्छ।
केही आउँछ भेट्नु
तर टाढै रहे तापनि माया ममता त सदैव रहिरहेकै हुन्छ होइन। तर कुनै खास केही पनि छैन, यसका कारणहरू पनि केही पनि छैन।
हो नि।
तर बिचमा यसो भेटघाट गरौँला अनि आफ्नो चाहिँ नि कामहरूमा फेरि केही कामहरू छ भने त्यो पनि गरौँला। समयको लागि चाहिँ विशेष गरी यता हाम्रो मिडियाको भाइले चाहिँ thank you so much भन्दै हुनुहुन्छ है।
ए हाम्रो श्याम हरि भाइ, श्याम हरि शिवभक्ति भाइ हाम्रो एकदमै एकदमै राम्रो कुशल मिडियाकर्मी हुनुहुन्छ।
हजुर हजुर, हो हो, असल,
मैले पनि पहिला कुराहरू गरेको छु उहाँको मिडियाबाट। अब फेरि पनि कुराकानी हुने क्रममा छ नेपाल स्टारको कुरालाई पनि लिएर।
एकदमै।
अनि आज अहिले यिनको इन्टरभ्यूमा चाहिँ केही कुराहरू गर्ने मौका दिनुभयो, त्यसको लागि भाइलाई पनि धन्यवाद।
ल, मेरो तर्फबाट पनि तिमीलाई धेरै धेरै धन्यवाद। हामी सी सुन, धेरै हामी चाँडै भेट्नेछौँ। ल
ल प्लिज राम्रो होस् तिम्रो इन्टरभ्यू, अनि सबै चाहिँ कामहरू सोचेको सबै राम्रो होस्, अगाडि बढोस्।
ल,
Wish you all the best यार।
Thank you so much यार, you to है, लभ you, miss you यार।
Thank you. ल हामी भेट्छौँ चाँडै। Yeah, love you too, bye bye.
Sure sure, bye, thank you, thank you.
Wow, म त झन्डै बेस भएको यो प्रकारको उदारता, यो प्रकारको मित्रता होइन, र जे जे कुरा मिडियामा पहिला आएका थिए, यस्तो थियो कि त्यस्तो थियो कि दुई बिच भन्ने कुरा सम्भवतः आज यो नयाँ प्रयोग पनि हो।
हजुर
किन भन्दा हामीले अन्तर्वार्तामा यसरी झट्ट कल गर्दा उहाँले उठाएर रेस्पोन्स पनि गर्नुभयो। धेरै साङ्गीतिक कुरा तपाईँहरूको होइन के कस्तो छ बुझ्ने पनि कुरा भयो। मलाई एकदमै खुसी लाग्यो दाइ, यो प्रकारको तपाईँले पनि एउटा हुन्छ नि अब सँगैको साथी
होइन, तपाईँको चाहिँ नि मित्रवत भएपछि मित्रताको पनि एउटा के भन्ने यसलाई चाहिँ नि जोखिम त हुन्छ, त्यो जोखिम चुनौती पनि हुनसक्छ।
हो।
त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, मित्रवत भूमिका कसरी खेल्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले पनि सचेतना अपनाउनै पर्छ। त्यसले गर्दाखेरि खासै मलाई चाहिँ के लाग्छ भने म अलिक ओपन हार्टेड छु होइन, र मलाई पनि अब हेर्नुहोस् जीवनमा सबैको उतार चढावहरू हुन्छ। हिजो भगवान्कै उतार चढाव भएको थियो, शिव भगवान् अहिले हामी साउन महिनामा छौँ, सतीलाई बोकेर संसारभरि हिँड्नुभयो होइन। त्यसले गर्दाखेरि कुनै त्यस्तो हामी त मान्छे हौँ, मान्छेबाट आफ्नो गल्ती कमजोरीहरू हुन्छ, सबैको हुन्छ, भगवान्बाट भएको थियो भने र हामीले सिक्ने हो।
हो।
हेर्नुहोस् अब यो जीवन नै सिक्दा सिक्दै बित्छ कि, त्यसले गर्दा स्ट्रगलमै बित्छ होइन।
हो।
सो हामी don't worry, त्यसमा तपाईँ हामी सबै मिलेर होइन यो एउटा नेपाली इन्डस्ट्री यस्तो चलचित्रकर्मी हामी जबै त झन् यो फिल्मी कुरा छ, विभिन्न हामी भनौँ न चलचित्रकर्मीहरू पनि छौँ, त्यस्तै चाहिँ नि सङ्गीतकर्मीहरू पनि छौँ।
कुरा।
धेरै कुराहरू गर्नु थियो श्याम भाइ, तपाईँ असल, रामजीले भनिहाल्नु असल भाइ हुनुहुन्छ, तपाईँ राम्रो यो प्रोग्राम चलाउनुहुन्छ, मेन्टेन गर्नुभएको छ। यसको लागि म तपाईँको यो सम्पूर्ण फिल्मी कुरा परिवारलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
दाइ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज सम्भवतः झन्डै आधी घन्टाको कुराकानीमा हामीले साङ्गीतिक क्षेत्रमा भएका ती उतार चढाव, विगत र वर्तमानलाई केलाउने प्रयास, साथमा समकालीन तपाईँको साथी रामकृष्ण ढकाललाई पनि सम्झ्यौँ र अनि धेरै कुराहरू आएका छन्।
हजुर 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 हजुर
मलाई एकदमै खुसी लाग्यो दाइ र अर्को बसाइमा अझ नयाँ रोचक शैलीबाट हामी जमघट गरौँला, दर्शकमाझ प्रस्तुत हौँला।
हजुर, स्योर स्योर
त्यति बेला केही न केही नयाँ दर्शकको लागि पनि वाउ भन्ने त्यो प्रकारको प्रोग्राम बनाउला।
स्योर।
म समय र समाजका लागि दाइलाई धेरै धेरै धन्यवाद दिन्छु।